पूरक बजेटको सम्भावना तत्काल नरहेको अर्थमन्त्री खतिवड़ाको भनाई। स्थानीय तहमा देखिएको कर विवादबारे छिट्टै प्रतिवेदन तयार हुने। सरकारी संयन्त्र तयार गरी नेपाली कामदारको छनौट र आपूर्तिको व्यवस्था गर्न कतार सरकार समक्ष श्रम मन्त्रालयको प्रस्ताव। नयाँ श्रम सम्झौता आवश्यक रहेकोमा मन्त्री विष्टको जोड। कामदार सुरक्षाको विषयमा जिम्मेवार रहेको कतार सरकारको दावी। कालीमाटी तरकारी बजारका 51वटा स्टलको सम्झौता खारेज। रातो सूचीमा परेका 41 स्टललाई सफाई। चीन र अमेरिका बीच व्यापार युद्ध बढ्दो। चिनिया सामग्रीमा कर वृद्धि गर्ने अमेरिकी निर्णयको बेजिङद्वारा कडा जवाफ। चीनले थप 6 अर्ब बराबरका अमेरिकी सामग्रीमा कर लगाउने। र भारतमा जारी अन्डर-19 क्रिकेट प्रतियोगिता अन्तर्गत तेस्रो स्थानका लागि भएको खेलमा अफगानिस्तान विजयी, नेपाल 71 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा शर्मिला र म पार्वता। समाचार अब विस्तारमा।
अर्थमन्त्री युवराज खतिवड़ाले तत्काल पूरक बजेटको सम्भावना नरहेको बताउनु भएको छ। अर्थ मन्त्रालयमा सञ्चारकर्मीसँग मन्त्री खतिवड़ाले पूरक बजेटका विषयमा छलफल नै नभएको बताउनुभयो। केही समय अघि नेकपा अध्यक्ष पुष्पकमल दाहालले बजेट आएको 2 महिनामै पूरक बजेट ल्याएर भए पनि जनताले अनुभूति गर्ने गरी लोकप्रिय कार्यक्रम ल्याउने बताउनु भएको थियो। यद्यपि अर्थमन्त्री खतिवड़ाले भने अर्धवार्षिक समीक्षा नभएको अवस्थामा यसबारे चर्चा नभएको उल्लेख गर्नुभयो।
सामान्यतः बजेटको अर्धवार्षिक समीक्षापछि कुनै खास क्षेत्रमा अति बजेट आउनु अगाडि नै धेरै खर्च गर्नुपर्ने भयो अथवा हामीले सोचेभन्दा धेरै राजस्व आएर विनियोजन गर्नुपर्ने भयो भने त्यो बेला हामीले त्यसलाई सोच्ने हुन्छ। त्यसैले अहिले अर्धवार्षिक समीक्षा अगाडि यस विषयमा हामीले धेरै चर्चा गरेका छैनौँ सरकारभित्र।
बजेट कार्यान्वयनसँग सम्बन्धित नियमावली, कार्यविधि र ऐनहरू निर्माण भइरहेको भन्दै अर्थमन्त्री खतिवड़ाले चारवटा विधेयक संसदमा पेश भई समितिमा छलफल भइरहेको जानकारी दिनुभयो। अर्थ मन्त्रालयका राजस्व सचिव शिशिर कुमार ढुङ्गानाले स्थानीय तहमा देखिएको कर विवादबारे छिट्टै प्रतिवेदन तयार हुने जानकारी दिनुभयो। सरकारले गठन गरेको समितिको सदस्य समेत रहेका ढुङ्गानाले 1-2 दिनमा नै अध्ययन प्रतिवेदन अर्थमन्त्रीलाई बुझाउने बताउनुभयो। यसैबीच सरकारले चालु आर्थिक वर्षको 2 महिनामा 1 खर्ब 20 अर्ब रुपियाँ राजस्व संकलन गरेको छ। राजस्व संकलन गत वर्षको यही अवधिको तुलनामा 37% बढी हो। भदौ मसान्तसम्म 96 अर्ब रुपियाँ लागू चालु र 7 अर्ब रुपियाँ पुँजीगत खर्च भएको छ। चालु खर्च गत वर्षभन्दा कम पुँजीगत खर्च चालु खर्च गत वर्षभन्दा कम, पुँजीगत खर्च गत वर्षभन्दा धेरै भएको भन्दै अर्थमन्त्री खतिवड़ाले प्रदेशहरूले गरेको खर्चको तथ्याङ्क आउन भने अझै केही समय लाग्ने जानकारी दिनुभयो।
सरकारले कालीमाटी फलफूल तथा तरकारी बजारमा रहेका थप 51वटा स्टलको सम्झौता खारेज गरेको छ। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको आज बसेको बैठकले थप 51वटा स्टलको सम्झौता खारेज गरेको हो। समितिले यसअघि 6वटा स्टलको सम्झौता खारेज गरेको थियो। समितिले यो सँगै रातो सूचीमा राखिएका 98 मध्ये 57वटा स्टलको सम्झौता खारेज गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणि खनालले मन्त्रालयमा आज आफ्नो 6 महिने कार्य प्रगति सार्वजनिक गर्दै तरकारी बजारमा रहेको सिन्डिकेट र बिचौलिया हटाउन यस्तो कदम चालिएको बताउनुभयो।
कालीमाटी फलफूल तथा तरकारी बजारमा रहेको सिन्डिकेट तथा बिचौलियाको प्रभाव हटाउन कालीमाटी बजारको अनुगमन गरी नियम विपरीत सञ्चालन गर्ने 98 व्यवसायी उप कारवाही प्रक्रिया बढाइएकोमा त्यसमध्ये भाद्र 19 गते 6वटा र आज असोज 2 गते थप 51वटा गरी कुल 57वटा पसललाई हटाइएको छ भने अन्यको हकमा पनि थप अध्ययन भइरहेको छ। त्यस्तै 131 व्यवसायीलाई सचेत गराइएको र 208 व्यवसायी उप सम्झौताको पूर्ण परिपालना पत्र पत्राचार गरिएको छ।
आफ्नो नाममा स्टल भाडामा लिएर बढी मूल्यमा अरूलाई भाडामा दिएको गुनासो आउन थालेपछि समितिले उनीहरूसँग स्पष्टीकरण सोधेको थियो। पहिलो चरणमा स्पष्टीकरण सोधेका मध्ये 6वटा स्टलले कुनै जवाफ नपठाएपछि भदौ 19 गते समितिको बैठकले असोज 1 गतेदेखि लागू हुने गरी ती स्टलको सम्झौता खारेज गरेको थियो। कृषि मन्त्रालयका प्रवक्ता तेजबहादुर सुवेदीले रातो सूचीमा परेका स्टलहरूमध्ये 25वटालाई सफाई, 16वटालाई सुधार गर्ने शर्तसहित सफाई दिएको जानकारी दिनुभयो। समितिले बुधबारबाट स्टलहरू हटाउने प्रक्रिया अगाडि बढाउने प्रवक्ता सुवेदीले बताउनुभयो।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले शून्य लागतमा कामदार पठाउन सरकारी संयन्त्र तयार गरी कामदारको छनौट र आपूर्तिको व्यवस्था गर्न कतार समक्ष प्रस्ताव राखेको छ। वैदेशिक रोजगार व्यवसायबाट कामदार ठगीमा परेको भन्दै शून्य लागतमा कामदार पठाउन दुई देशको संयन्त्र आवश्यक भएको मन्त्रालयले जनाएको छ। नेपालका लागि कतारका राजदूत युसुफ बिन मोहम्मद अल हैलीसँग आज भएको भेटमा मन्त्री गोकर्ण विष्टले दुवै सरकारको सरकारी संयन्त्र तयार गरी कामदारको छनौट र आपूर्तिको व्यवस्था गर्नुपर्ने बताउनुभयो। सो विषयमा छलफल गर्न प्राविधिक बैठकका लागि नेपालको तर्फबाट एउटा टोली कतार पठाउने मन्त्री विष्टले बताउनुभयो। उहाँले कतारमा आवश्यक पर्ने जनशक्ति विकास गरी पठाउन नेपाल सरकार तयार रहेको बताउनुभयो। यसका लागि म्यानपावर कम्पनीबाट कामदार ठगिन नपाउने गरी कतार र नेपाल सरकारबीच नयाँ ढंगले श्रम सम्झौता गरी कार्य अघि बढाउनु पर्ने तथा नेपाली श्रमिकको पारिश्रमिक समयानुकूल वृद्धि गर्नुपर्नेमा मन्त्री विष्टले जोड दिनुभयो। नेपाल र कतारबीच द्विपक्षीय श्रम सम्झौता पुनरावलोकन भइरहेको छ। उहाँले कामदारको सुरक्षाका लागि 24 घण्टाको बीमा सुविधा आवश्यक रहेको उल्लेख गर्नुभयो। भेटमा राजदूत हैलीले कामदारको शून्य लागतको विषयमा कतार सरकार सकारात्मक रहेको बताउँदै कामदारको सामाजिक सुरक्षाको विषय उपयुक्त रहेको बताउनुभयो। उहाँले कामदारको सुरक्षाको विषयमा कतार सरकार जिम्मेवारीपूर्वक अघि बढेको मन्त्री विष्टलाई जानकारी गराउनुभयो।
मौलिक हकसँग सम्बन्धित ऐन संविधान जारी भएको 3 वर्षभित्रमा बनाएर कार्यान्वयनमा ल्याउनु पर्ने थियो। डेडलाइन गुज्रनै लाग्दा सरकार र संघीय संसदले हतारमा 16वटै विधेयक पारित गरेपछि अहिले आनन्दको महसुस गरिरहेका छन्। एक रिपोर्ट।
मैले जुन दिन यो मन्त्रालयको जिम्मेवारी लिएर आएपछि अधिकांश साथीहरूको भनाइ के थियो भने असोज 2 गतेभित्र यो मौलिक हकसँग सम्बन्धित कानुनहरू बन्छन् त, त्यसमा जबरजस्त एउटा के थियो भने बन्दैनन् भन्ने खालको कोणबाटै हामीलाई बनाउनका लागि प्रेरित गर्न पनि साथीहरूले अझ जोड दिएर सोध्नु भएको थियो। हामीले असोज नलागी भदौमै यो काम सम्पन्न गर्यौं भनेर सुनाउन पाउँदा हामी अहिले खुसी भएका छौँ।
विभिन्न शङ्काका बीच संघीय संसदबाट मौलिक हकसँग सम्बन्धित विधेयक पारित भएको जानकारी दिँदै कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकाल। मन्त्री ढकालले भने झैं केही दिन अघिसम्म पनि मौलिक हकसँग सम्बन्धित सबै कानून नबन्ने हो कि भन्ने शङ्का सबैतिर थियो। तर प्रक्रिया छोट्याएरै भए पनि विधेयक पारित गर्न सरकार र संघीय संसद दुवै सफल भएका छन्। मौलिक हकसँग सम्बन्धित ऐन त बने, तर ती ऐनमा भएका केही प्रावधानले कार्यान्वयनमा चुनौती भने देखिएको छ। आवासको अधिकार सम्बन्धी ऐन, वैयक्तिक गोपनीयता, निशुल्क शिक्षा जस्ता ऐनमा व्यवस्था गरिएका प्रावधानले ऐन कार्यान्वयनमा समस्या हुने देखाएको छ। तर कानून मन्त्री ढकाल चुनौतीलाई अवसरका रूपमा लिने बताउनुहुन्छ।
चुनौती पनि छ है, यो कानुन बनाइसकियो, अब यति भएपछि राज्यको काम सकियो भन्ने होइन। यो कानुन बनाएका कारणले राज्यको सामु दायित्व र जिम्मेवारी थपिएका छन्। त्यो चुनौतीलाई अवसरमा बदल्ने गरी हाम्रा व्यवहारमा रूपान्तरित गर्नुपर्छ भन्ने विषयलाई नै हामीले स्मरण गर्न खोजेका छौँ।
संविधानको धारा 47 मा मौलिक हकसँग सम्बन्धित आवश्यक कानून बनाएर संविधान जारी भएको मितिले 3 वर्षभित्र कार्यान्वयन गर्नुपर्ने प्रावधान समेटिएको छ। सोही प्रावधान अनुसार आजसम्ममा ऐन बनाइसक्नुपर्ने डेडलाइन थियो। मस्यौदा बनाउने क्रममा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको कानून मन्त्रालय डेडलाइन भित्रै पारित भएका ऐनले अब आम नागरिकको हकलाई प्रभावकारी बनाउने दावी गर्छ। कानून मन्त्रालयका सचिव राजीव गौतम।
मौलिक हकलाई कार्यान्वयन गर्न बनेका ऐनको कार्यान्वयनबाट लोकतन्त्रका लाभको न्यायोचित वितरण गर्न, सामाजिक न्याय सुनिश्चित गर्न, समाजमा विभेद तथा असमानता अन्त्य गर्न, राज्यलाई थप जिम्मेवार र उत्तरदायी बनाउन महत्त्वपूर्ण योगदान पुग्नेछ।
तोकिएको मितिभित्रै ती विधेयक पारित गरिसक्नुपर्ने भएकाले यसमा प्रमुख प्रतिपक्षी दलले पनि साथ दिएको छ। अधिकांश विधेयकलाई समर्थन पनि गरेको छ। संसद सचिवालयले पनि समयको चापलाई ध्यानमा राखेर काम गरेको दावी गर्दै आएको छ। प्रतिनिधि सभाका सभामुख कृष्ण बहादुर महरा।
आज हामीले वास्तवमा यो मौलिक हकसँग सम्बन्धित कानुन पास गरेको सन्देश मात्रै यहाँहरू खोजेको हो। वास्तवमा असाध्यै चापमै हामीले मौलिक हकसँग सम्बन्धित 16वटा कानुन पास गर्यौँ, राष्ट्रिय सभा र प्रतिनिधि सभा लगाएर पास गरिसकेर हिजो हामीले नै राष्ट्रपति कहाँ पठाएका छौँ।
सरकार र संघीय संसदले मौलिक हक कार्यान्वयनलाई ध्यानमा राखेर हतारमै भए पनि 16वटा विधेयक पारित त गरेका छन्। यसमा भएका प्रावधानले कार्यान्वयनमा आउन सक्ने चुनौतीलाई भने आगामी दिनले नै प्रस्ट्याउनेछ। रेडियो कान्तिपुरका लागि बासु खड्का।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। मलेसियामा 4 जना नेपाली सहित 7 जनाको रहस्यमय मृत्यु भएको छ। उनीहरूको विषाक्त मदिरा सेवनबाट मृत्यु भएको हुन सक्ने आशंका गरिएको छ। मलेसियाको अंग्रेजी दैनिक द स्टारको अनलाइन संस्करण अनुसार मृत्यु हुनेमा 4 नेपाली, 1 बंगाली, 1 भारतीय र 1 जना स्थानीय गरी 7 जनाको मृत्यु भएको हो। सो घटनामा थप 13 नेपाली, 2 बंगाली र 1 स्थानीय बिरामी भएका छन्। उनीहरूको क्वालालम्पुर, आम्पाङ, बान्तिङ र क्लाङ स्थित अस्पतालमा उपचार भइरहेको अनलाइनले जनाएको छ। सेलाङ्गरका प्रहरी अधिकारीको भनाई उद्धृत गर्दै अनलाइनमा उल्लेख छ, विषाक्त मदिरा सेवन गर्दा उनीहरूको मृत्यु भएको हुन सक्ने आशंका छ। मृतकको पोस्टमार्टम रिपोर्ट आउन बाँकी छ। मृतक र बिरामीको पूरा विवरण सार्वजनिक गरिएको छैन। क्वालालम्पुर स्थित नेपाली दूतावासले घटनाबारे जानकारी लिने प्रयास भइरहेको जनाएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा सिफारिस नवीन कुमार घिमिरेको संसदीय सुनवाई पर्सि बिहिबार हुने भएको छ। सुनवाई समितिको आज बसेको बैठकले घिमिरेको सुनवाई मिति तय गरेको हो। सुनवाई समितिले उजुरीका लागि दिएको 10 दिनको समयमा उहाँ विरुद्ध कुनै उजुरी नपरेको समिति सदस्य ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। बैठकमा घिमिरेलाई सोध्ने प्रश्नावलीमाथि समेत परामर्श भएको कार्कीको भनाइ छ। संवैधानिक परिषदको गत भदौ 20 गते बसेको बैठकले अख्तियार प्रमुखमा घिमिरेको नाम सिफारिस गरेको थियो। उहाँले गत चैतदेखि नै अख्तियारमा कार्यवाहक प्रमुखको जिम्मेवारी सम्हाल्दै आउनु भएको छ।
मौलिक हकसँग सम्बन्धित विधेयकहरू असोज 3 गतेभित्र पारित गरिसक्नुपर्ने संवैधानिक व्यवस्था अनुसार संघीय संसदबाट पारित भएको उपभोक्ता संरक्षण सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकलाई लिएर उपभोक्ता अधिकार कर्मीहरूले आलोचना गरेका छन्। वृहत छलफल बिनै विधेयक ल्याउँदा त्यसको प्रभावकारी कार्यान्वयन हुनेमा उनीहरूले आशंका व्यक्त गरेका छन्। एक रिपोर्ट।
संविधानमा व्यवस्था गरिएको मितिभित्रै मौलिक हकसँग सम्बन्धित विधेयकहरू पारित गरिसक्नुपर्ने भएका कारण फास्ट्र्याकबाट पारित गरिएको उपभोक्ता संरक्षण सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको सफल कार्यान्वयनमा सरकारवालाहरूले आशंका व्यक्त गरेका छन्। संसदमा पेश हुनु अघि सरकारवाला निकायसँग पर्याप्त छलफल नगरी र संसदभित्र पनि प्रक्रिया छुट्याएर हतारमा विधेयक पारित गरिएको भन्दै अधिकारकर्मीहरूले कार्यान्वयनमा चुनौती देखा पर्न सक्ने सम्भावना औल्याएका छन्। राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन।
सरोकारवालाहरूलाई एउटा चाहिँ राखेर छलफल गर्नुपर्ने थियो, त्यो पटक्कै भएको छैन। सुरुमै न त आपूर्ति मन्त्रालयबाट भएको छ, न त कानुन मन्त्रालयबाट भएको छ, न त कानुन सुधार आयोगबाट भएको छ। यो कतैबाट पनि भएन। समयबद्ध रूपमा समयको पाबन्दीले हठातमा ल्याएको यो कानुनले के कुराहरू राख्छ, के कुराहरू गर्छ, उपभोक्ता हित गर्छ कि गर्दैन भन्ने कुरामा ठुलो शङ्का आउँछ।
विधेयकमा कृषक र उत्पादकबाट कम मूल्यमा खरिद गरी उपभोक्तासँग बढी असुल्ने बिचौलियालाई कानूनी दायरामा ल्याउने, उपभोक्तालाई हुन सक्ने हानि नोक्सानी बापत क्षतिपूर्ति दिनुपर्ने प्रावधान समेटिएको छ। वस्तु र सेवाको गुणस्तर निर्धारण गरिएको छ। कुनै वस्तु प्रदान गर्दा तोकिएको व्यापारिक तहभन्दा बढी तह वा श्रृङ्खला खडा गरी बिक्री गरे 5 वर्षसम्म कैद वा 4 लाखदेखि 6 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने प्रावधान राखिएको छ। विधेयकमा रहेका यी प्रावधानलाई भने सकारात्मक रूपमा लिन सकिने कन्ज्युमर आईका अध्यक्ष विमला खनाल बताउनुहुन्छ।
यसको प्रतीक्षामा छौँ हामीहरू। अहिले आउने कानुनमा चाहिँ नि कालोबजारी गर्ने अथवा बजारमा चाहिँ नि विकृति विसङ्गति देखियो भनेदेखि तत्कालै जरिवाना गर्न सक्ने व्यवस्थाले गर्दाखेरि उपभोक्तालाई यसले न्याय दिन सक्छ।
यसअघिको उपभोक्ता संरक्षण ऐन 2054 कार्यान्वयन नै हुन सकेको थिएन। कानूनले निर्दिष्ट गरेका संयन्त्रहरू गठन भइ नसकेको अवस्थामा यो विधेयक पनि कार्यान्वयन गर्ने क्रममा द्वन्द्व उत्पन्न हुन सक्ने कतिपयको तर्क छ। वस्तु तथा सेवाको गुणस्तर, नापतोल, मूल्यबारेमा विश्लेषण गर्ने संयन्त्र नभएको अवस्थामा कार्यान्वयनमा समस्या आउन सक्ने उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमल्सेना बताउनुहुन्छ। साथै पर्याप्त छलफल नभएका कारण विधेयकमा कतिपय कमजोरी रहेको उहाँको भनाइ छ।
अहिलेको संयन्त्रलाई आमूल परिवर्तन गर्नुपर्ने, सरकारी संयन्त्रहरूको व्यापक रूपमा परिवर्तन गर्नुपर्ने, दक्ष जनशक्तिहरूको व्यवस्थापन गर्नुपर्ने, आवश्यक स्रोत साधनको व्यवस्था गर्नुपर्ने, कानुनले जे जे गर भनेको छ, जे जे किसिमका पूर्वाधार तयार गर भनेको छ, यी त्यो पूर्वाधारहरू हामी तयार गर्न नसकेको अवस्थामा भोलिका दिनमा झन् नेपाली उपभोक्ताका लागि बजार अत्यन्त अस्वस्थ हुनेछ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव एवं प्रवक्ता नवराज ढकाल भने सरकारवाला निकायसँग पर्याप्त छलफल गरेर उपभोक्ता संरक्षण ऐन ल्याएकाले कार्यान्वयनमा कुनै चुनौती नभएको दावी गर्नुहुन्छ।
संसदमा चाहिने जति पर्याप्त छलफल भएको छ, त्योभन्दा अगाडि पनि सरकारवालाहरूसँग पनि छलफल भएको छ होइन। त्यसो भएको हुनाले यसमा चाहिँ कतिपय व्यक्तिले भन्ने जस्तो अप्ठ्यारा कुराहरू छैन। ऐनले इन्भिजन गरेको संयन्त्र भनेको एउटा विभाग नै हो जो आफै बरकरार छ होइन, र केही अन्य संयन्त्रहरूको कुरा गरेको छ, त्यो चाहिँ नि सफ्टवेयर टाइपका संयन्त्र हुन् कि समितिहरू हुन्। त्यो समिति त तुरुन्तै बन्ने समिति हुन्, त्यसले चाहिँ नि कार्यान्वयनमा कुनै अप्ठ्यारो पार्दैन, तत्कालै बनिहाल्छ।
विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण भएसँगै कानूनको रूप लिनेछ, तर अनुगमन गर्ने निकायसँग पर्याप्त स्रोत साधनका साथै दक्ष जनशक्ति नहुँदा ऐन कार्यान्वयन गर्न कठिन देखिएको छ। विधेयकलाई कार्यान्वयनको चरणमा लैजाँदै गर्दा यसको सफलताका लागि आवश्यक संयन्त्र निर्माण गर्नतर्फ समेत सरकारवाला निकायले ध्यान पुर्याउन जरुरी छ। रेडियो कान्तिपुरका लागि प्रतीक्षा खनाल।
सरकारलाई समर्थन गरेको राष्ट्रिय जनता पार्टी राजपाले संविधान दिवसलाई कालो दिनका रूपमा सम्झने भएको छ। लामो समयदेखि संविधान संशोधनको माग गर्दै चरणबद्ध आन्दोलनमा रहेको राजपाले केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारलाई समर्थन गरे पनि संविधानप्रतिको विरोध भने कायमै राखेको छ। राजपा अध्यक्ष मण्डलका नेता राजकिशोर यादवले सरकारलाई समर्थन गरे पनि संविधानमा भने विरोध कायमै रहेको बताउनुभयो। उहाँले भन्नुभयो, सरकारलाई समर्थन गर्नु भनेको संविधानको समर्थन होइन, संविधान संशोधन गर्नुपर्ने हाम्रो माग यथावत छ। भोलि हामी तराई मधेसका सबै जिल्लामा विरोध प्रदर्शन र ब्ल्याकआउट गर्छौं। 2072कै संविधानमा आधारित भएको निर्वाचनमा विजयी हुँदै राजपा र संघीय समाजवादी फोरमले प्रदेश 2 मा संयुक्त सरकार बनाएका छन्। संविधान संशोधन र अधिकार प्राप्तिको मधेस आन्दोलनका क्रममा 60 बढीले ज्यान गुमाएका थिए भने भारतले 6 महिना लामो नाकाबन्दी लगाएको थियो। संविधान संशोधनको माग गर्दै सँगै आन्दोलनमा होमिएको संघीय समाजवादी फोरममा भने संविधान दिवस या कालो दिवस भन्ने विषयलाई लिएर पार्टीमा विवाद देखिएको छ। संघीय समाजवादी फोरम नेपालका अध्यक्ष तथा उपप्रधान एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवले संविधान दिवसको अवसरमा पार्टीले कुनै विरोधको कार्यक्रम नगर्ने बताउनु भएको छ। विराटनगरमा सञ्चारकर्मीसँगको कुराकानीमा उहाँले विगतमा संविधान निर्माण भएको समयमा गुनासो र फरक मतहरू यथावतै रहेको तर त्यो अब संवैधानिक प्रक्रियाबाट समाधान हुने बताउनुभयो। उहाँले चुनाव अघिको राजनैतिक कोष चुनावपछि परिवर्तन भइसकेको भन्दै तीन तहको सरकार गठन भएर संवैधानिक प्रक्रियामा पुगिसकेकाले अब संविधान संशोधन र परिमार्जनको माध्यमबाट अघि बढ्ने उल्लेख गर्नुभयो। अहिले कानून निर्माणको चरणमा रहेको र त्यो पूरा भएपछि संविधान संशोधनको चरणमा प्रवेश गर्ने उहाँले बताउनुभयो। मौलिक हक सम्बन्धी महत्त्वपूर्ण कानूनहरू बनिसकेको, नागरिकता सम्बन्धी कानून आउने क्रममा रहेको र थप केही कानूनहरू बनेपछि एउटा चरण पूरा हुने भन्दै उहाँले त्यसपछि संविधान संशोधनको चरणमा प्रवेश गर्ने बताउनुभयो। संविधान दिवसको विरोध गर्ने भन्दै कसैले बाटोमा कुनै विज्ञप्ति निकालेर केही नहुने भन्दै त्यो पार्टीको आधिकारिक धारणा नभएको उहाँले जिकिर गर्नुभयो।
उच्च अदालत विराटनगरले 33.5 किलो सुन तस्करी र मोरङ उर्लाबारीका सनम साक्य हत्या मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका निलम्बित एसपी विकासराज खनाललाई साधारण तारिकमा रिहा गर्न आदेश दिएको छ। न्यायाधीशद्वय नगेन्द्र लाभ कर्ण र थिरबहादुर कार्कीको इजलासले खनाललाई साधारण तारिकमा छाड्न आदेश दिएको हो। एसपी खनाल तिनै प्रहरी अधिकृत हुन् जुन प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 2073 पुस 21 गते बरामद गरेको अर्को 33.5 किलो सुन प्रकरणसँग जोडिएका आरोपित हुन्। यसअघि तत्काल प्राप्त प्रमाणका आधारमा खनाल सहितका अभियुक्त दोषी देखिएको भन्दै जिल्ला अदालत मोरङले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश गरेको थियो। जिल्ला अदालतको आदेशमा चित्त नबुझेपछि खनालले उच्च अदालतमा निवेदन दिएका थिए। यसअघि सोही मुद्दाका अभियुक्त निलम्बित एसएसपी दिवेश लोहनी, डीएसपी प्रजित केसीलाई उच्च अदालतले साधारण तारिकमा छाड्न आदेश दिएको थियो। गत माघ पहिलो साता संयुक्त अरब इमिरेट्स युएईबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै भित्रिएको 33.5 किलो सुन गायब भएपछि चुरामणि उप्रेती गोरे समूहले फागुन 18 गते साक्यको हत्या गरेको थियो। हत्यापछि सरकारले गठन गरेको सहसचिव ईश्वरराज पौडेल नेतृत्वको 9 सदस्यीय उच्चस्तरीय टोलीले समेत तस्करीको 33.5 किलो सुन कहाँ गयो भन्ने मुख्य प्रश्नको रहस्य सुल्झाउन सकेन। हाल सुन खोज्ने जिम्मा सो मुद्दा महानगरीय अपराध महाशाखाको टोलीलाई दिइएको छ।
हतियारधारी समूहले महोत्तरीको मनरा सिसुवा नगरपालिका 2 का 40 वर्षीय विनोद चौधरीको साथबाट 5 लाख रुपैयाँ लुटेको छ। गौशाला नगरपालिका 10 स्थित सेलर मिलबाट धान बेचेर घर फर्कदै गरेका उनलाई मोटरसाइकलबाट पिछा गर्दै आएका तीनजनाको समूहले गौशाला र बटौवाको बीचमा पर्ने मडाहा खोलामा लुटपाट गरेको प्रहरीले जनाएको छ। पीडित चौधरीलाई उद्धृत गर्दै गौशाला स्थित इलाका प्रहरीका निरीक्षक भोला भट्टले समूहले चौधरी चढेको मोटरसाइकल लडाएर साथमा राखिएको ब्यागबाट रकम लुटी लगेको बताउनुभयो। गौशाला नगरपालिका 10 का विष्णुदेव यादव लुटपाट हुँदाहुँदै घटनास्थल पुगेका थिए। चौधरी र यादवसँग प्रहरीले घटनाबारे जानकारी लिएको छ। चैतदेखि असोजसम्मको अवधिमा महोत्तरीमा सडक डकैतीका 3 घटनामा 35 लाख बढी नगद लुटिएको छ।
सामूहिक बलात्कार गरेको अभियोगमा काठमाडौँ प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। कलंकीमा युवतीमाथि जबरजस्ती करणी गरेको अभियोगमा नुवाकोट रालुका देवी गाउँपालिका 9 घर भई कलंकी बस्ने 39 वर्षीय अर्जुन लामा, काठमाडौँ नागार्जुन नगरपालिका 8 मजुवाका 33 वर्षीय सूर्य राणा र भीमढुङ्गाको नर्सरीमा होटल सञ्चालन गर्ने 40 वर्षीय रामकृष्ण नगरकोटीलाई महानगरीय प्रहरी वृत्त कालीमाटीको टोलीले पक्राउ गरेको हो। 21 वर्षीय युवती सिउचाटारबाट हराएको निवेदनका आधारमा खोजी गर्दा युवती नगरकोटीले सञ्चालन गरेको होटलमा भेटिएपछि सामूहिक बलात्कार भएको रहस्य खुलेको काठमाडौँ प्रहरीका एसपी रामदत्त जोशीले जानकारी दिनुभयो। प्रहरीका अनुसार पीडित युवतीलाई लामाले सो होटलमा पुर्याएको र उनीहरूको पहिलेदेखि नै चिनजान रहेको बताएको छ। लामाले पीडित युवतीकी आमालाई दिदी बनाएका थिए। घटनाबारे थप अनुसन्धान भइरहेको वृत्तका डीएसपी देवेन्द्र पालले जानकारी दिनुभयो। यसैबीच म्याग्दीमा 15 वर्षीय किशोरीमाथि सामूहिक बलात्कार भएको छ। आफन्त भेट्न अन्नपूर्ण गाउँपालिका 6 पुगेकी किशोरी बलात्कृत भएकी हुन्। बलात्कारमा संलग्न 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा अन्नपूर्ण गाउँपालिका 6 घारका नवीन र अर्जुन परियार रहेका छन्। उनीहरू विरुद्ध अनुसन्धान भइरहेको जिल्ला प्रहरी प्रमुख डीएसपी वीरबहादुर बुढाले बताउनुभयो। म्याग्दीमा चालु आर्थिक वर्षको 2 महिनामा 4वटा बलात्कारका घटना सार्वजनिक भएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वविद्यालय तथा शैक्षिक संस्थाहरूलाई राजनीति गर्ने थलो नबनाउन आग्रह गर्नुभएको छ। त्रिभुवन विश्वविद्यालय सभालाई आज सम्बोधन गर्दै कुलपति समेत रहेका प्रधानमन्त्री ओलीले शैक्षिक संस्थालाई राजनीतिको भारी नबोकाउन आग्रह गर्नुभयो। स्थान विशेषमा राजनीति गर्नुपर्ने उहाँको भनाइ थियो। प्रधानमन्त्री ओलीले त्रिवीलाई कम खर्चमा बढी प्रतिफल दिने नीति लिन समेत आग्रह गर्नुभयो। त्रिवी सभाले आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रम र बजेट पारित गरेको छ। त्रिवीले सो बजेटले पूर्वाधार निर्माण, सेमेस्टर प्रणालीको सुदृढीकरण, शिक्षण क्रियाकलापमा प्रविधि प्रयोगको विस्तार, अनुसन्धान लगायत विषयलाई प्राथमिकतामा राखेको छ।
विनाश निम्त्याउने आणविक हतियारको पूर्ण विपक्षमा रहेको नेपाल सरकारले स्पष्ट पारेको छ। अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सीको सम्मेलनलाई अस्ट्रियाको भियनामा सम्बोधन गर्दै परराष्ट्र मन्त्री प्रदीप गेवालीले मापदण्डभन्दा विपरीत नेपाल नजाने स्पष्ट पार्नु भएको हो। एजेन्सीको मापदण्ड बमोजिम परमाणु हतियारको उपयोगको पक्षमा नेपाल रहेको मन्त्री गेवालीको भनाइ थियो। नेपाल जस्तो विकासोन्मुख मुलुकले परमाणु विज्ञानलाई प्रविधिको विकास, क्षमता अभिवृद्धिमा प्रयोग गर्नुपर्ने धारणा राख्दै उहाँले सम्मेलनका क्रममा परमाणु ऊर्जा एजेन्सीका कार्यवाहक महानिर्देशक मेरी एलिस हेवार्डसँग द्विपक्षीय भेटवार्ता गर्नुभएको छ। भियनामा आज आयोजित सम्मेलनपछि मन्त्री गेवाली बेल्जियमको ब्रसेल्स पुग्नु भएको परराष्ट्र मन्त्रालयले जनाएको छ।
कान्तिपुर डायरीमा अब डोटी डायरीको पालो।
डोटी डायरीबाट मोहन शाहीको नमस्कार। दिपायल सिलगढी नगरपालिकाले नगरलाई बालश्रम मुक्त क्षेत्र घोषणा गर्न घर घरमा हरियो झण्डा लगाउने अभियान तीव्र पारेको छ। राष्ट्रिय बाल दिवसको अवसर पारेर अभियान सुरु गरिएको हो। बाल श्रमिक नराखेका घरमा बालश्रम मुक्त घरको प्रतीकका रूपमा जनाउन हरियो झण्डा गाड्न लागि दिपायल सिलगढी नगर प्रमुख मन्जु मलासीले जानकारी दिनुभयो। शहरीकरण भएका वडा नम्बर 4, 6 र 9 लाई बालश्रम मुक्त क्षेत्र घोषणाका लागि नगरपालिकाले विभिन्न अभियान सुरु गरेको छ। ग्यासिङ गाउँपालिकाको वडा नम्बर 5 मा रहेका सार्वजनिक कार्यालयहरूलाई सुशासन मैत्री बनाउन स्थानीय जुटेका छन्। कार्यालयहरूलाई जवाबदेही पारदर्शी बनाउनका लागि आवश्यक सामाजिक जवाबदेहिताका औजारहरूबारे कर्मचारी र सेवाग्राही सँगै बसेर मंगलबारबाट छलफल गरिरहेका छन्। वडा कार्यालयको समन्वयमा एफएमडीसीद्वारा सञ्चालित पारस्परिक जवाबदेहिता परियोजनाले छलफल कार्यक्रम 2 दिनसम्म सञ्चालन गरिरहेको वडा सचिव गौरीदत्त जोशीले जानकारी दिनुभयो। डोटीका कुनै पनि स्थानीय तहहरूले अझै पनि सुशासन नीति बनाउन सकेका छैनन्। सुशासन नीति नहुँदा स्थानीय तहले गरेका कार्य सम्पादनहरूबारे जानकारी लिन सर्वसाधारणले नसकेको स्थानीयको गुनासो छ। 2 नगरपालिका र 7 गाउँपालिका रहेको डोटीमा सुशासन प्रवर्धन रणनीति तथा कार्ययोजना 2074 अनुसार सुशासन नीति बनाउनु पर्ने भए पनि स्थानीय तहले चासो नराखेको नागरिक समाजका अगुवा अनन्त कठायतले बताउनुभयो। सूचनाको हक, सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण, सामाजिक परीक्षण जस्ता सामाजिक जवाबदेहिताका औजारहरूबारे कार्यविधि बनाउन विभिन्न समयमा अनुरोध गरे तापनि सुनवाई हुन नसकेको जिल्ला समन्वय समितिका संयोजक रामबहादुर अयरले दुखेसो पोख्नुभयो। हवस् त डोटी डायरी आजलाई यति नै। मोहन शाही बिदा हुन्छु। नमस्कार।
जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। कृषिजन्य वस्तुमा बढ्दो विषादीको प्रयोगले मानव स्वास्थ्यमा गम्भीर असर पुर्याएको भन्दै सरकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। उपभोक्तावादी संस्था कन्ज्युमर आईले आज राजधानीमा गरेको कार्यक्रममा विशेष गरी तरकारीमा प्रयोग हुने विषादीले मानव स्वास्थ्यमा गम्भीर असर पुर्याए पनि सरकारको ध्यान पुग्न नसकेको गुनासो गरेका छन्। मुलुकमा कृषिजन्य वस्तुमा प्रयोग हुने विषादी जाँच्ने यन्त्र समेत नहुनु दुखद भएको उनीहरूको भनाइ छ। कार्यक्रममा कन्ज्युमर आईकी अध्यक्ष विमला खनालले माटोमा अत्यधिक रासायनिक मल प्रयोगका कारण कम उत्पादन र लागत बढ्न गई उपभोक्ताले महँगो मूल्य तिर्नुपर्ने बताउनुभयो। कृषि तथा पशुपक्षी मन्त्रालयका सचिव युवक ध्वज जीसीले छिटो र बढी उत्पादन लिने होडबाजीले विषादीको प्रयोग बढ्दै गएको भन्दै उन्नत किसिमका मल र बिउ बिजनमा जोड दिनुपर्ने बताउनुभयो। यस्तै कृषि मन्त्री चक्रपाणी खनालले परम्परागत कृषि प्रणाली, खेतीयोग्य जमिन खण्डीकरण जस्ता चुनौतीका कारण कृषिमा यान्त्रिकीकरणलाई अगाडि लैजान नसकिएको उल्लेख गर्नुभयो। गत आर्थिक वर्षमा 79 करोड रुपियाँ बराबरको विषादी मुलुक भित्रिएको सरकारी तथ्याङ्क छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले थप 200 अर्ब डलर बराबरका चीना सामग्रीमा गरेको कर वृद्धिको निर्णयको जवाफमा बेजिङले समेत थप 6 अर्ब बराबरका अमेरिकी सामग्रीमा कर वृद्धिको निर्णय गरेको छ। अमेरिकी निर्णय विरुद्ध रक्षात्मक रणनीति अपनाउने चेतावनी दिएको चीनले सो निर्णय गरेको हो। चीनले विशेष गरी अमेरिकी प्राकृतिक ग्यासको आयातमा कर वृद्धि गरिने जनाएको छ। यसअघि अमेरिकाले आजै खाद्यान्न, लत्ता कपडा लगायतका 5000 भन्दा बढी चिनिया सामग्रीमा कर वृद्धिको निर्णय गरेको थियो। नयाँ कर व्यवस्था आगामी सेप्टेम्बर 24 देखि लागू हुने अमेरिकाले जनाएको छ। सुरुवातमा 10%बाट सुरु गरी आगामी वर्षसम्म 25% सम्म कर वृद्धि गरिने अमेरिकी ट्रम्प प्रशासनले जनाएको छ। जवाफमा चीनले आजै अहिलेसम्मकै उच्च 6 अर्ब बराबरका अमेरिकाबाट आयात गर्ने सामग्रीमा कर वृद्धिको निर्णय गरेको हो। चीनले अनुचित तरिकाले व्यापार अघि बढाएकाले जवाफमा पछिल्लो कदम चालेको अमेरिकी राष्ट्रपति ट्रम्पको भनाइ छ। अमेरिका र चीनबीच चुलिएको व्यापार युद्धले अन्तर्राष्ट्रिय बजारमा नकारात्मक असर परेको अर्थ विश्लेषकहरू बताउँछन्।
अब एउटा खेल प्रसंग। भारतको लखनौमा सम्पन्न 4 टोली सम्मिलित वनडे सिरिजमा अफगानिस्तान तेस्रो भएको छ। अफगानिस्तानले नेपाललाई 71 रनले पराजित गर्दै तेस्रो भएको हो। अफगानिस्तानले दिएको 245 रनको चुनौती पछ्याएको नेपाल 45 ओभरमा 173 रन बनाउँदै अल आउट भयो। सुरुमा सम्हालिएको ब्याटिङ गरेको नेपालले 17औं ओभरमा अरुण ऐरीलाई गुमाएपछि लगातार विकेट पतन भयो। नेपालका मोहम्मद आसिफ शेख र लोकेश बमले समान 25 रनको योगदान गरे। अरुण ऐरीले 24, पवन सराफले 23 रन जोडे। अफगानिस्तानका लागि रिहाज हसनले 4 र रिजवान उल्लाह मुरदले 2 विकेट लिए। यसअघि लखनऊ स्थित एकना अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको अफगानिस्तानले रियाज हसनको शतक मद्दतमा 8 विकेट गुमाएर 244 रन बनाएको थियो। अन्य ब्याट्सम्यान क्रिजमा लामो समय टिक्न नसके पनि ओपनर हसन अन्तिम समयसम्म क्रिजमै रहेका थिए। पवन सराफ, सम्माद आलम र सागर ढकालले 2-2 विकेट लिए। आजको खेलमा कमल सिंह ऐरी केही महँगा साबित भए। आफ्नो स्पेशल 6.8 औसतमा 1 मेडन राख्दै 68 रन खर्चे पनि विकेट भने लिन सकेनन्। सागर ढकालले आफ्नो स्पेलमा 3 मेडन राख्दै मात्र 28 रन खर्चेर 2 विकेट आफ्नो नाममा लेखाए। अफगानिस्तान विरुद्ध नेपालले 7 बलर प्रयोग गरेको थियो। समूह चरणमा खेलेका 3 मध्ये नेपालले अफगानिस्तानलाई नै पराजित गरेको थियो। भारतको अन्डर 19 ए लाई 10 रनले पराजित गर्दै सिरिजको उपाधि भारतको अन्डर 19 बी ले जितेको छ।
जाँदा जाँदै news maker of the day.
The news maker of the day.
मौलिक हकसँग सम्बन्धित 16 विधेयक संघीय सदनबाट पारित भएसँगै सरकार र संघीय संसदले भारी विषय जस्तै हलुङ्गो महसुस गरेका छन्। विधेयकको मस्यौदा बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले हिजो नै पत्रकार सम्मेलन गरेर सो विषय जानकारी गरायो। संघीय संसद सचिवालयले पनि आज पत्रकार सम्मेलन गरेर मौलिक हकसँग सम्बन्धित 16वटा विधेयक पारित भएको विषय जानकारी गराएको हो। सोही पत्रकार सम्मेलनमा सभामुख कृष्ण बहादुर महराले दिनुभएको अभिव्यक्तिको सम्पादित अंशलाई आजको न्युज मेकर अफ the डेमा प्रस्तुत गर्दै शर्मिला र म पार्वता बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।